पाँचथरको कुम्मायक गाउँपालिका केन्द्रको यासोक बजारमा प्रत्येक 3-3 वर्षमा ऐतिहासिक तङ्सुम तङनाम त्रिशाली पूजा र मेला लाग्ने गर्दछ। कुम्मायक कुसायक दुई धार्मिक स्थलले यो मेलाको महत्व बढाएको छ। यस वर्ष पनि त्रिशाली पूजा र मेलाको उत्सव मनाइएको छ। वैशाख 23 गतेदेखि 25 गतेसम्म लाग्ने त्रिशाली मेला सुरु भएको छ। मेलामा परम्परागत सांस्कृतिक पोसाकमा सजिएर च्याब्रुङ, साकेला र नौमती बाजा बजाउँदै कुम्मायक र कुसायक दुई धार्मिक स्थलमा पूजाआजा हुने गरेको छ। मेलाको पहिलो दिन 23 गते कुम्मायक र कुसायक धार्मिक स्थलमा पूजाआजा भएकाले देश विदेशबाट भक्तजनहरूको घुइँचो हुने गर्दछ। आफ्नो मनोकामना पूरा हुने धार्मिक जनविश्वासका साथ पूजा आजामा सहभागी भएको भक्तजनहरूको भनाइरहेको छ।
हामी यहाँ यो मन्दिरमा सेवा गर्न आएको, भाकल थियो र पुरा गर्न आएको। हामी 40-45 जना छौँ होला। बस रिजर्भमा आएको छौँ। हामी राम्रै अनुभव भयो, पानी उग्रियो, राम्रो भयो, बाटोमा पानी पर्यो, बस बल्लैले छिराएर ल्यायौँ, तर यहाँ पुगेपछि हामी राम्रो भयो, मन्दिरले थापेको जस्तो लाग्यो हामीलाई।
यहाँ आउने मौका मलाई यो दोस्रो पटक हो। हाम्रो यहाँ माननीयजीहरूसँग म यो उहाँहरू प्रथम पल्ट आउनु भइरहेछ र विशेष यहाँनिर हामी के लाग्छ भने हामीले हाम्रो लिम्बू समुदायमा हामीले के सोचेका छौँ भने जब क्रिस्चियन भएर जन्मिसकेपछि उहाँहरू भेटिकन सिटी गएर उहाँहरू मुक्ति पाउँछन् अनि मुस्लिम भएर मुस्लिम परिवारमा जन्मेपछि उहाँहरू मक्का मदिनामा गएर उहाँहरूले त्यहाँ मुक्ति पाउलान्। तर हामी लिम्बू भएर जन्मेपछि हामी यो यासोकको यो पुण्यभूमिमा आएर हामी मुक्ति पाउँछौँ भन्ने हामीले सोच राखेका छौँ।
कुम्मायक मन्दिरमा नैवेद्यले पूजा गरिन्छ भने कुसायक मन्दिरमा बलि दिने प्रचलन रहेको छ। राजा उहाङले राज्य सत्ता सञ्चालनको क्रममा यासोक जोङमा दरबार सारी युमाको शक्ति र आशीर्वादले 3 वर्षमा राज्य विस्तार गर्न सफल भएको खुसियालीमा छैटौं सातौं शताब्दीबाट त्रिशाली मेला र पूजा सञ्चालन हुन थालेको त्रिशाली पूजा मूल समारोह समितिका अध्यक्ष देवेन्द्र कुमार लावतीले जानकारी दिएका छन्।
राजा उहाङले चाहिँ 849देखि 65सम्म राज्य सत्ता सञ्चालन गर्ने क्रममा जब चेम्फुवाजोङबाट यासोकमा आफ्नो शासन सत्ता यहाँबाट सञ्चालन गर्नुभयो, त्यतिखेर चाहिँ यहीँबाट चाहिँ युमाको आशीर्वाद पाएर शक्ति पाएर चाहिँ 3 वर्षमा उत्तरको तिब्बत, दक्षिणको जलालगढ र पश्चिमको चाहिँ पूर्वको चाहिँ तिस्टासम्म अथाह रूपमा राज्य विस्तार चाहिँ 3 वर्षमा पुरा गरेको खुसियालीमा चाहिँ यो पर्व मान्ने प्रचलन हो।
भक्तजन र मेलाप्रेमीहरूका लागि यासोक बजार आकर्षक बनाइएको छ। मेलामा मिनी मेला, धान नाच, साकेला, त्रिशाली, गोल्ड कप, फुटबल प्रतियोगिता, ब्याडमिन्टन, चेस प्रतियोगिता, रमाइलो मेला यासोकमा भइरहेको छ। हरेक दिन चर्चित कलाकारले प्रस्तुति दिइरहेका छन्। 25 गतेसम्म सञ्चालन हुने मेलामा स्थानीय उत्पादनको बिक्री वितरण समेत भइरहेको छ। हरेक 3 वर्षमा हुने पूजा तथा मेला ऐतिहासिक भएकाले गाउँपालिकाबाट साथ र सहयोग गर्दै आएको कुम्मायक गाउँपालिकाका अध्यक्ष बम लावतीले बताएका छन्।
स्थानीय सरकारले यसलाई व्यवस्थापनको लागि लगभग 15 लाखभन्दा बढी व्यवस्थापन गरेको छ र खेलकुद क्षेत्रमा चाहिँ अन्य अभिभावकहरूले गरेको हुन्छ, अन्य मान्यजनले गरेको हुन्छ, चन्दादाता सहयोगीहरूले चाहिँ धेरै धेरैले गर्नुभएको छ र व्यवस्थापनको लागि चाहिँ पालिका र मेन विशेष गरेर यहाँ चाहिँ हामीले पालिका तर्फबाट मूल समिति बनाएका छौँ। मूल समितिको संयोजक यहाँको वडा अध्यक्ष हुनुहुन्छ, 1 नम्बर वडाका देवेन्द्र लाउती। उहाँको मार्फत चाहिँ विभिन्न यो कार्य उपसमिति समितिहरू बनाएर चाहिँ मूल समितिले यो मेला व्यवस्थापनदेखि लिएर सबै कार्य चाहिँ मूल समितिले गर्ने गर्दछ।
त्रिशाली पूजा र मेला केवल धार्मिक आस्थामा मात्र सीमित छैन। यो स्थानीय कला, संस्कृति र व्यापारको पनि संगम हो। आफन्तबाट टाढिएर बसेका आफन्तहरूको भेटघाट हुने पर्व भएकाले यसको संरक्षणमा स्थानीय सरकारले गर्दै आएको छ।